अनि त्योभन्दा पछाडि उहाँहरूको हक हित र रक्षाको लागि कहिल्यै पनि बोलिँदैन। यो राजनीतिमा म दुर्भाग्य भन्छु। यो दुर्भाग्य यो कहिलेसम्म जाने हो? शिक्षक स्थानीय तहमा रहेका सबभन्दा बढी पढे लेखेका र विद्वान कोही छ भने त्यो शिक्षक सेवामा आबद्ध साथीहरू हुनुहुन्छ। त्योभन्दा बढी विद्वान स्थानीय तहमा भेटिँदैन। हामीले त्यही भएका विद्वानको पनि कदर गर्न सकेका छैनौँ। म यसमा असाध्यै दुखी छु, चिन्तित पनि छु। अब शिक्षकले गर्नुपर्ने काम, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, संयुक्त रूपमा महासङ्घले आन्दोलनको कार्यक्रम आयोजना गरेका छ। मेरो व्यक्तिगत तर्फबाट म त्यो आन्दोलनप्रति मेरो पनि उच्च सम्मान छ। थोरै अवधि भने पनि मैले पनि शिक्षक पेसामा जोडिने मौका पाथेँ। केही समय पढाएर अस्थायी जागिर छोडियो। मलाई केही साथीहरूले त तत्कालीन परिस्थितिमा चिन्नुहुन्छ। म शिक्षकका समस्या के हो भन्ने कुरा म त्यतिखेरदेखि पनि केही कुरामा भोग्दै पनि आएको छु। तपाईँहरूले गर्नुपर्ने कुराप्रति, आन्दोलनप्रति मेरो ऐक्यबद्धता रहन्छ। मैले जब यो तीन तहको सरकार बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह, मलाई लाग्छ अहिले हाम्रो मुख्य समस्या चाहिँ कहाँ छ भने माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकारको कार्यसूचीभित्र राख्यो सङ्घीयताले। माध्यमिक तहसम्मको शिक्षा चलाउन सक्ने स्थानीय तहहरूको ल्यागतै भएन। मुख्य समस्या म त्यहाँ देखिरहेको छु। कानुन बनाउने तहसम्मको अधिकार स्थानीय तहलाई दियो, तर स्थानीय तहमा जनप्रतिनिधि कानुन बनाउने ल्यागतका जनप्रतिनिधि नै भएन। यसको दुर्भाग्यको कारणले हामी बिस्तारै हरेक कुरामा विभाजित हुँदै गएका छौँ। सङ्घ र स्थानीय तहका बिचमा चाहिँ बन्ने कानुनहरू बाजिनु हुँदैन। त्यो सङ्घीय कानुनसँग बाजिने हकसम्मको कानुन स्थानीय तहले बनाएको बदल हुन्छ भनेर अघि नै आदरणीय प्रमुख अतिथिज्यूले भनेर जानुभयो नि। केही पालिकाहरूमा सङ्घीय कानुनको मतलबै छैन, त्यही स्थानीय कानुनलाई आधार मानेर नै तपाईँहरूलाई चलाउने काम पनि गरेका छ। यहाँ तपाईँहरूको पनि रोग छ। एउटा दुईटा समस्या के रह्यो भने उयो कालुको चाहिँ तपाईँको बाख्रा हराए जस्तो। मेरो के भएर प्रशासकीय प्रमुखसँग मेरो राम्रै सम्बन्ध छ, शिक्षा अधिकृतसँग पनि ठिक ठिकै सम्बन्ध छ। त्यो राजनैतिक आस्थाले पनि मैले बोक्ने आस्था र त्यसले बोक्ने आस्था एउटै राख्दो रहेछ। अरूलाई चलाउने त हो नि, मसँग त राम्रै छँदैछ, म अन्तिममा गरिहाल्छु नि भन्दा भन्दै एक दिन त्यसले आफैले चलादिन, अनि बल्ल बल्ल हामीलाई ज्ञान हुन्छ, ओहो त्यसले मलाई पनि छोड्दो रहन्छ नि त, मैले त जे आशा गरेका थिएँ मलाई पनि छोड्दो रहन्छ भन्ने तहमा पुगेपछि बल्ल अनि पेसाको अधिकारका कुरा हुन्छ। मैले पटक पटक आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, म निर्वाचित भइसके पछाडि धुनिवेशी नगर कमिटीको चाहिँ एमालेको अधिवेशन पश्चात मैले सबभन्दा पहिला खोजेको संस्था शिक्षक सङ्गठन। म किन खोजेँ होला? म पनि आफू पनि त्यसैमा आबद्ध कुनै बेला भएको नाताले होइन, शिक्षक साथीहरू भर्कामा हुनुहुन्छ, शिक्षक सङ्गठन खोज्नुपर्छ भनेर मैले उहाँलाई अधिवेशन गर्नको लागि धेरै पटक हामीले बस्यौँ, सल्लाह पनि गऱ्यौँ। सौभाग्यले भनौँ आज अधिवेशनको तिथिसम्म आइपुग्दा यो कतै न कतै सानो थोरै भने पनि यो अध्यक्षलाई पनि जवाब दिनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो प्रयासहरूले पनि सकारात्मक काम गरेको होला भन्ने लाग्छ। अब यहाँहरूलाई मेरो थोरै सुझाव के छ भने पेसागत सङ्गठनमा आबद्धताकै आधारमा जुन विभेद गरिन्छ त्यसको अन्त्य गर्नुपर्छ। त्यसको लागि तपाईँहरू पहिला स्थानीय तहमा भएका शिक्षक सङ्गठनमा आबद्धता साथीहरूको ऐक्यबद्धता चाहिन्छ। एउटा सङ्गठनका आधारमा बसेर अर्को सङ्गठनका साथीहरूलाई जुन फरक ढङ्गले व्यवहार गरेर प्रहार गर्ने परिपाटी छ, यसको लागि तपाईँहरू पहिला प्रतिबद्ध हुनुपर्छ। हामी पहिला पेसागत मर्यादाको लागि प्रतिबद्ध छौँ। हामी नेतृत्वहरूले सबै पेसाकर्मीहरूको संरक्षण गर्छौँ भन्ने साझा प्रतिबद्धता चाहिन्छ, त्यो तपाईँहरूले राख्नुपर्छ। अर्को कुरा, सामुदायिक विद्यालयको अवस्था अत्यन्त नाजुक भयो। नागरिकहरूको आकर्षणको केन्द्र बन्ने सामुदायिक विद्यालय किन यसरी चाहिँ तपाईँको दिन प्रतिदिन विवादित भयो? सम्भवतः सामुदायिक शिक्षाले अपेक्षाकृत नतिजा दिन नसकेका कारणले होला, आवेगमा भन्नुभयो कि के गरी भन्नुभयो, शिक्षक लक्षित प्रधानमन्त्रीको समेत अभिव्यक्ति आयो। एकातिरबाट हेर्दा त्यो जायज होला, तर सम्पूर्ण शिक्षकलाई मात्रै दोष लगाएर सार्वजनिक शिक्षाको परिणाम नआउनुमा शिक्षक मात्रै दोषी होइन, त्यसको फ्याक्टरको पछि मुख्य राज्य पनि दोषी छ। शिक्षकलाई मात्र दोष दिएर पुग्दैन। अहिले गालीको थलो सार्वजनिक शिक्षा बिग्रिनुमा रातो दिन घाँस काट्नेले नि शिक्षकलाई नै धारे हात लगाएको छ, अर्ध विद्यार्थी लगेर प्राइभेट विद्यालयमा पढाउनेले पनि त्यही सामुदायिक शिक्षा र शिक्षकहरूको खिसी टिउरी गरेका छ। त्यतिले मात्रै पुग्दैन। यो गुमेको साख सामुदायिक विद्यालयहरूको गुमेको साख फिर्ता ल्याउनको लागि पनि तपाईहरुले विशेष भूमिका गर्नुपर्नेछ। त्यसको लागि पनि तपाईहरु लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अर्को कुरा, शिक्षक 10 to 4 या कार्यालयको समयमा शिक्षक विद्यार्थीको मात्रै गुरु होला, तोकिएको ठाउँको मात्रै उजागिरे होला, तर शिक्षक यो समाज परिवर्तनको संवाहक हो। शिक्षक हरेक यो मुलुकको राजनीतिक परिवर्तनको घटनामा अग्र मोर्चामा उभिएको छ। अब आज मुलुकमा प्राप्त गरिएको उपलब्धिहरू पनि कता कता गुम्ने हो कि वा यथास्थितिमा रहने हो कि भन्ने तहसम्मको बहस चलेको छ। कतै हिजो एउटा कुनामा थन्काइसकेका चिजहरू पनि च्यान उधिनेर फेरि चाहिँ तपाईँको ल्याउन सकिन्छ कि, फेरि जनतालाई दबाउन सकिन्छ कि भन्ने प्रयास गरेको पनि पाइएको छ। दिनदहाडै यो चाहिन्छ र त्यो चाहिन्छ भन्ने नाममा नाराबाजी र जुलुसहरू गर्दैछन्। त्यस्ता कुराको पनि प्रतिवाद गर्नको लागि शिक्षकले सचेतना चलाउनु पर्नेछ। यो धेरै चाहिँ महत्त्वपूर्ण कुरा छ। यस्ता कुराहरूमा चाहिँ यहाँहरू लाग्नुपर्नेछ, अभिभावकलाई चेतनशील बनाउनु पर्नेछ। यो कुराहरूमा पनि म यहाँहरूलाई लाग्नको लागि हार्दिक आग्रह गर्छु। अब स्वभावैले यो खुल्ला सत्र हो, योभन्दा पछाडि बन्द सत्र होला।